कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र। गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। डिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नाका थुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। नमस्कार तथा शुभ दिन। आज म तपाईहरु समक्ष कक्षा 11 मा नेपाली विषय अन्तर्गत रहेको वीर पुर्खा कविताका बारेमा चर्चा गर्दैछु। वीर पुर्खा कविताका रचयिता वासुदेव त्रिपाठी हुन्। कविता, कथा, निबन्ध तथा समालोचना लगायत नेपाली भाषाका विविध क्षेत्रमा सबैभन्दा बढी रचना गर्ने व्यक्ति पनि उनै हुन्। उनी नेपाली समालोचनाका सम्राट हुन्। उनका कविता कृतिहरूमा राष्ट्रियता, मानवता तथा प्राकृतिकताको सुन्दर संयोजन गरिएको पाइन्छ। समाक्षरिक लोकलयमा रहेका प्रस्तुत वीर पुर्खा कविताका हरेक हरफहरू चार चार अक्षरका 16 अक्षरको संरचनामा रहेका छन्। नेपाली वीर वीराङ्गनाहरूको उच्च महिमागान गरिएको प्रस्तुत कविता उनका कविता कृतिहरूमध्ये उत्कृष्ट कविता हो। राष्ट्र, राष्ट्रियता तथा माटोको ममताले लछप्प भिजेको प्रस्तुत कवितामा नेपाली वीर पुर्खाहरूको यात्रालाई कुनै पहाड, खोला तथा आँधीले रोक्न नसक्ने भाव प्रस्तुत गरिएको छ। गरुडको जस्तो तेज भएकोले आकाशले पनि बाँध्न नसकेको सन्दर्भ जोड्दै त्यस्ता पौरखी, साहसी, हिम्मतिला र आँटिला पुर्खाहरूले हिमाल, पहाड र तराईलाई एकतामा जोडेर सिङ्गो नेपालको निर्माण गरेको भाव कवितामा प्रस्तुत गरिएको छ। पूर्वमा टिस्टा काँगडा, पश्चिममा रावी तथा कलङ्गाका ढुङ्गा र माटोले समेत नेपालीलाई स्मरण गरेको प्रसङ्ग जोड्दै वीर पुर्खाहरूको सम्झनामा गङ्गाले मार्मिक गीत गाएको मानवीय भाव समेत कवितामा प्रस्तुत गरिएको छ। पुर्खाको यादमा रोएको तथा उनीहरूको रगतका धारालाई धोएको प्रसङ्गले हामी सबै नेपालीलाई देशप्रति समर्पित हुन आग्रह गरिएको छ। साथै भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा, पृथ्वीनारायण शाह जस्ता लाखौं वीर पुर्खाहरूको त्याग र बलिदानलाई स्मरण गर्दै राष्ट्र निर्माणको महायज्ञमा समाहित हुन प्रेरित गरिएको छ। उत्तरी क्षेत्र डिगर्चाको हिउँभित्र अझै पनि पुर्खाहरूको पदचिन्ह हुन सक्ने भाव प्रस्तुत गर्दै बेत्रावती किनारमा वीर नेपालीहरूको पौरखको चिनो रहेकाले त्यसलाई सम्हाली अगाडि बढ्नको लागि आग्रह गरिएको छ। वीर पुर्खाहरूलाई केवल मित्रताले मात्र बाँध्न सकेको यथार्थता प्रकट गर्दै नेपाली वीर तथा वीराङ्गनाहरूले सागर पार गरी रगत बगाएर भए पनि नेपालीको शिरलाई वीरताको सगरमाथामा पुर्याएको गोर्खाली गौरवगाथाको सन्दर्भ जोडिएको छ। नेपालका हिमनदीहरूको पानीलाई कसैले रोक्न नसके जस्तै नेपाली वीर पुर्खाहरूलाई नाकाथुनी पानी बन्द गरे पनि उनीहरूको साहस, आँट तथा हिम्मतमा कुनै कमी नआएको दरिलो भाव व्यक्त गरेका छन्। अहिले पनि उनी वीर पुर्खाहरूको त्याग र बलिदानको रगत प्रत्येक नेपालीका नसा नसामा रहेकोले हामी सबै यो देशको सीमा रक्षामा तैनात वर्दी बिनाको प्रहरी भएको भाव कविले यहाँ व्यक्त गरेका छन्। आकाशमा चन्द्र सूर्य र नेपाली झण्डामा चन्द्र सूर्य रहेसम्म यो राष्ट्र अडिग भएर अगाडि बढ्ने प्रसङ्ग जोड्दै कविले हामी सबैलाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित हुन आग्रह गरेका छन्। यसरी प्रस्तुत कवितामा लोकलयका सुललित पदावली तथा श्रुतिमधुर शब्दावलीको माध्यमबाट नेपाली वीर पुर्खाहरूले नेपाली भूमिका लागि आफ्नो जीवन समर्पण गरेको तथा विश्वभरि नै नेपालीको शिर ठाडो बनाउने कार्य गरेको मुख्य भावलाई मुक्त कण्ठद्वारा वर्णन गरिएको छ। यसका साथै वीर पुर्खाहरूको सपनालाई साकार पार्न हामी सबै एकजुट हुनै पर्ने भाव पनि समेटिएको छ। शुभ दिन।